नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम प्राइम एजुकेसनमा हामी समग्र देशको शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज पनि हामी विश्वविद्यालय शिक्षाको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग उपस्थित हुनुहुन्छ लामो समयदेखि नेपालको शिक्षा क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएका प्रोफेसर शिक्षाविद हुनुहुन्छ रमेश प्रसाद भट्टराई। उहाँ नेपालको शिक्षामा लामो समयदेखि काम गर्दै नजिकबाट निहालिरहनु भएको छ। आज हामी उहाँसँग विश्वविद्यालय शिक्षाको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
अब लामो समयदेखि नेपालको शिक्षा क्षेत्रमा आबद्ध भएर यहाँले नजिकबाट काम गरिरहनु भएको छ। विश्वविद्यालय शिक्षालाई अहिले यहाँले हेर्दा कस्तो अनुभव गर्नुहुन्छ? कस्तो अवस्थामा छ नेपालको विश्वविद्यालय शिक्षा?
हामीले विश्वविद्यालय जस्तो बनाउनु पर्ने थियो त्यस्तो बनाउन सकेनौँ। खास गरेर त्यो विश्वविद्यालय भन्ने बित्तिकै विश्वविद्यालयको ज्ञान निर्माणको जुन क्षेत्र छ, नलेज कन्स्ट्रक्सन भनेर भन्छौँ, त्यसपछि रिसर्चको कुरा छ, अनुसन्धानको कुरा होइन, र पठन पाठन शिक्षण सिकाइका कुराहरू छन्। त्यो हिसाबले हाम्रो विश्वविद्यालय ज्ञान निर्माणको केन्द्र पनि भएन, रिसर्च त हुँदै भएन। त्यसले गर्दाखेरि अहिलेको विश्वविद्यालय जस्तो हुनुपर्थ्यो त्यस्तो भएन। विश्वविद्यालय शिक्षा र विश्वविद्यालय शिक्षा त्यस्तो नहुनुका पछाडि हुन त संसारभरि हायर एजुकेसनमा, उच्च शिक्षामा सङ्कट आछ, क्राइसिस अफ हायर एजुकेसन भन्छन्, सङ्कट त आछ, तर सङ्कट आउँदा आउँदै पनि नेपालको सङ्कट चाहिँ त्योभन्दा फरक छ। संसारका
यहाँले अगाडि भन्नुभयो जस्तो हुनुपर्ने थियो त्यस्तो भएन भनेर, कस्तो हुनुपर्ने थियो कस्तो भइराखेको छ अहिले?
कस्तो हुनुपर्थ्यो भने पहिलो कुरा पठन पाठनको कुरा होइन। पठन पाठनमा प्रोफेसरहरू ज्ञान बनाउने हुनु पर्यो। त्यसका लागि ज्ञान कसरी बन्छ, नलेजको कन्स्ट्रक्सन कसरी बन्छ भन्दा तपाईँले विद्यार्थीलाई प्रश्न गर्न दिनुपर्छ। प्रश्न यसरी निर्माण हुन्छ जो चाहिँ तपाईँको सिकाइलाई परिवर्तन गर्नु पर्यो क्या। अहिले हामी लेक्चरिङ भन्छौँ, हामी चाहिँ भाषण दिन्छौँ, व्याख्यान दिन्छौँ, त्यो व्याख्यानले विषयलाई ग्रहण त गर्छ, त्यो चाहिँ एक किसिमले भन्ने हो भने त्यो भकारीमा हाम्रो अन्न राखे जस्तो क्या, तर त्यसको उपयोगिता छैन, उत्पादन हुँदैन क्या त्यसले। त्यस कारण त्यो उत्पादनमुखी भन्छौँ नि हामी, प्रयोगमुखी भन्छौँ नि हामी। सँगसँगै हामी के भन्छौँ त भन्दा त्यो आफ्नो जीवनलाई चाहिँ लामो समयसम्म काम गर्ने, दिगो भनौँ विकासका लागि काम गर्ने खालको शिक्षा प्रणाली जुन हुनुपर्थ्यो त्यस्तो प्रणाली भएन। पहिलो कुरा प्राध्यापकको कुरा।
हजुर।
दोस्रो कुरा हाम्रा विद्यार्थीहरू पनि चाहिँ पढ्ने भएनन् क्या। भनेको पढ्ने भएनन् भनेको यस अर्थमा कि जब तपाईँले गाइड पढे पनि हुन्छ, कुनै पाठ पढे पनि हुन्छ, टिचरले पढाएको नोट नपढे पनि हुन्छ, पढे पनि हुन्छ, सिरानमुनि हाल्यो, जाँचको बेला पढ्यो र अनि डिग्री लियो भन्ने खालको जुन शिक्षा छ, त्यो शिक्षाले तपाईँलाई वास्तवमा चाहिँ के हो भने ज्ञान त देला, सामान्य ज्ञान नलेज त देला, तर त्यसले तपाईँलाई सिप दिँदैन, त्यसले तपाईँलाई अभिवृत्ति पनि दिँदैन, एटिच्युड पनि दिँदैन। अब तपाईँ जबसम्म ज्ञानलाई सिपसँग, सिपलाई चाहिँ जीवनसँग जोड्न सक्नुहुन्न तबसम्म तपाईँको सिकाइ प्रणाली चाहिँ काम लाग्दैन क्या। त्यही भएर हाम्रो सिकाइ सिकाइ जस्तो भएन, पहिलो कुरा। किन भएन भन्ने कुरा। दोस्रो कुरा, संसारमा हामी विश्वविद्यालयमा के देख्छौँ त भन्दाखेरि अनुसन्धानमुखी चाहिँ रिसर्चमुखी चाहिँ पढाइ भनेर भन्छौँ। हाम्रो त स्कुल प्रणालीदेखि नै त्यो रिसर्चलाई हामीले जोड्दै जोडेनौँ क्या। तपाईँको करिकुलमले रिसर्चलाई सम्बोधन गर्दै गरेन, उच्च शिक्षाका करिकुलमहरूले रिसर्चलाई सम्बोधन गर्दै गरेन, जसले गर्दाखेरि टिचिङ मात्रै हाम्रो युनिभर्सिटीको केन्द्र हो है, रिसर्च होइन भन्नु। जस्तो त्रिभुवन विश्वविद्यालयको कुरा गर्ने हो भने त्रिभुवन विश्वविद्यालयलाई हामी दुई कोणबाट हेर्न सक्छौँ। यसलाई हामीले रिसर्च ओरिएन्टेड युनिभर्सिटी पनि र प्लस टिचिङ ओरिएन्टेड युनिभर्सिटी र ती दुईटाको कम्बिनेसन कम्बाइन गर्न सक्छौँ क्या। त्यस कारण linking between teaching and research भन्छ। रिसर्च र टिचिङलाई, सिकाइ र चाहिँ अनुसन्धानलाई जोड्ने जुन प्रणाली हो त्यो प्रणाली चाहिँ कमजोर भयो। तेस्रो कुरा तपाईँलाई भन्दाखेरि राजनीति भन्छौँ नि हामी, जसलाई पोलिटिक्स भन्छौँ नि, त्यो पोलिटिक्सले हाम्रा प्राध्यापक, हाम्रो विद्यार्थी र इभन पदाधिकारीहरूलाई समेत चाहिँ जकडेको छ क्या एक ढङ्गले। त्यो पोलिटिक्स भनेको अब पोलिटिक्स त युनिभर्सिटीभित्र राजनीति पढाइन्छ, राजनीति पढिन्छ, त्यो स्वाभाविक पोलिटिक्स हो। तर हामी कहाँ चाहिँ पार्टी पोलिटिक्स क्या, पार्टीकरणको जुन प्रक्रिया छ त्यो प्रक्रिया तीव्र अत्यन्त चाहिँ गम्भीर भयो, जसले गर्दा विश्वविद्यालय सुधारका मा प्रयत्न गरे पनि त्यो प्रयत्न चाहिँ बालुवामा पानी हाले जस्तो भएको छ।
यहाँले यी यावत समस्याहरू विश्वविद्यालय शिक्षामा देखिएका छन् भनेर भन्नुभयो। यी यावत समस्याको मूल जड चाहिँ के हो त?
मूल त राजनीति हो। किन राजनीति हो भने तपाईँ जबसम्म विश्वविद्यालयलाई एउटा स्वायत्त संस्थाको रूपमा विकास गर्न सक्नुहुन्न तबसम्म संसारका कुनै पनि विश्वविद्यालयहरूले प्रगति गरेका छैनन्। अब स्वायत्त बनाउने आधार के हो त भन्दा भन्न त हामी करिकुलममा विश्वविद्यालय स्वायत्त छ होइन, पाठ्यक्रम निर्माण गर्नेमा स्वायत्त छ, पढाउनमा स्वायत्त छ भन्छौँ, तर माथिको मूललाई नै चाहिँ सरकारले चाहिँ के राज्य संयन्त्रहरूले च्याप्या छ क्या, जसले गर्दाखेरि म स्वायत्त ढङ्गले सरकारको भन्दा भिन्न स्वायत्त खालको चाहिँ विश्वविद्यालय बनाउँछु भनेर प्रयत्न गर्दा पनि बन्दैन। किनभने प्रधानमन्त्री अथवा शिक्षा मन्त्री होइन, खोला विश्वविद्यालयको शिक्षा मन्त्री, अरू विश्वविद्यालयको प्रधानमन्त्री चाहिँ के छ अध्यक्ष हुनुहुन्छ अथवा कुलपति भन्छौँ हामी जसलाई, कुलपति हुनुहुन्छ। अब त्यो कुलपति स्वयं प्रधानमन्त्री भएपछि त्यो कुलपतिले कति हेर्न सक्छ एउटा कुरा, दोस्रो कुरा कुलपतिले हस्तक्षेप पनि गर्छ दोस्रो कुरा। त्यसो भएपछि यो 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 हस्तक्षेपको प्रणालीबाट विश्वविद्यालयलाई मुक्त गर्नुपर्छ। त्यसो हो भने के गर्नुपर्छ भन्दा विश्वविद्यालयमा कुलपतिलाई छान्ने जुन प्रक्रिया छ त्यसका लागि चाहिँ बोर्ड अफ ट्रस्टी बनाउनुपर्छ। अर्थात् त्यो चाहिँ विद्वानहरूको अथवा विशेषज्ञहरूको, उच्च शिक्षामा चाहिँ राम्रो अध्ययन गरेकाहरूको ट्रस्टी बनाएर छान्ने कुरामा पनि के हो त भन्दा त्यो मान्छे यो मेरो मान्छे हो त्यस कारण मैले छान्नुपर्छ होइन। अनि दोस्रो कुरा चाहिँ हामीले चाहिँ के गर्छौँ छान्दाखेरि पनि भने रिसर्च चाहिँ सबै कुरा हो भन्छौँ होइन, त्यो मात्रै होइन, विश्वविद्यालय चलाउनु भनेको एडमिनिस्ट्रेसन पनि हो, त्यस कारण त्यसलाई पनि जोड्नुपर्छ। त्यो जोड्ने कुरा चाहिँ अहिलेसम्म भएको छैन, जसले गर्दाखेरि
यी यावत कुराले गर्दाखेरि चाहिँ असर गरिराखेको छ।
असर गरिरहेको
अब यो राजनीतिलाई विश्वविद्यालयसँगबाट टाढा राख्नलाई चाहिँ के गर्न सकिएला त? कसरी विश्वविद्यालय र राजनीतिलाई फरक बनाउन सकिएला?
होइन। जस्तो विश्वविद्यालय राजनीतिलाई फरक पार्ने कुरा चाहिँ पहिलो कुरा पार्टीहरूले विश्वविद्यालय प्राध्यापक र विद्यार्थीलाई चाहिँ विद्यार्थी जस्तो प्राध्यापक जस्तो बनेर बस भन्नुपर्छ। उनीहरूलाई राजनीति गर्नका लागि अभिप्रेरित गर्नु हुँदैन। जसले गर्दाखेरि अब यो वैचारिक सङ्गठन, म कुनै बेला वैचारिक सङ्गठनमा पनि थिएँ, मैले त्यतिखेर पनि के भन्थेँ भने हामी सबैले यो वैचारिक सङ्गठन खारेज गरौँ भनेर तयार हुन्छौँ भने हामी सबै खारेज, म तयार छु, म वैचारिक सङ्गठनको अध्यक्ष पनि भएर काम गरेँ, मैले त्यसो भन्थेँ क्या। अनि यो विद्यार्थी सङ्गठन पनि, विद्यार्थी सङ्गठनको हस्तक्षेप कस्तो खालको छ त भन्दाखेरि पढ्ने भन्दा नपढ्ने विद्यार्थीहरूको हस्तक्षेप बढी छ क्या। तपाईँ बाहिरबाट हस्तक्षेप गर्ने कुरा छ, जसले गर्दाखेरि अहिले पनि त्रिभुवन विश्वविद्यालय तपाईँले देखिराख्नु भएको छ, पदाधिकारीहरूले एउटा चाहिँ बोर्ड फालेर अनि एकदम गौरवका साथ होइन चाहिँ रेक्टरको बोर्ड बोकेर चाहिँ विद्यार्थी दौडिया छ र ऊ गौरवका साथ बसेको छ। त्यस्तो विद्यार्थीलाई कारवाही गर्ने कुनै प्रक्रिया छैन होइन। यसले गर्दाखेरि के भयो भने दोस्रो कुरा विद्यार्थीहरूलाई चाहिँ त्यो राजनीतिबाट, त्यस्तो राजनीतिक अवस्थाबाट मुक्त गर्नुपर्छ र वैचारिक सङ्गठनहरू जे छन् तिनीहरूलाई विश्वविद्यालयको हस्तक्षेपमा होइन, प्राध्यापक सङ्गठन जे छन् तिनीहरूलाई विश्वविद्यालयमा हस्तक्षेप गर भन्न होइन, तिनीहरूलाई चाहिँ बरु तिमीहरू प्राज्ञिक नीति बनाऊ होइन, देशमा उपयुक्त प्राज्ञिक नीति के हुन्छ त्यसका बारेमा बहस गर। पहिलो कुरा त यत्रो धेरै वैचारिक सङ्गठनै चाहिँदैन, एउटा प्राध्यापक सङ्गठन भए पुग्छ। तर त्यो प्राध्यापक सङ्गठनले पनि त्यसले चाहिँ नीति निर्माणमा होइन, नीति निर्माणमा सहयोग गर्नुपर्छ। बाहिरका विश्वविद्यालयहरूमा पनि विद्यार्थी सङ्गठन हुन्छन्, तर तिनीहरूले विद्यार्थीको वेलफेयरमा काम गर्छन्, विद्यार्थीको चाहिँ के छ भन्दाखेरि प्रगतिमा काम गर्छन्, तिनीहरूले एकाडेमिक कुरामा काम गर्छन्, पाठ्यक्रममा तिनीहरूले फिडब्याक चाहिँ प्रस्तुत गर्छन् होइन, पृष्ठपोषण प्रदान गर्छन्। जसले गर्दाखेरि हाम्रो करिकुलमको उनीहरूको करिकुलमको डिजाइन नै के हुन्छ भने स्टुडेन्ट ओरिएन्टेड हुन्छ, प्यारेन्ट्स ओरिएन्टेड हुन्छ, राष्ट्रको आवश्यकतामा आधारित हुन्छ। तर हाम्रो पाठ्यक्रम त्यो ढङ्गको भएन होइन, राजनीतिको कारणले।
अर्को एउटा गुनासो के आउँछ भने विश्वविद्यालय शिक्षामा जुन असर देखिएको छ अथवा विश्वविद्यालय शिक्षा खस्किएको देखिन्छ नेपाली विश्वविद्यालय शिक्षाको कुरा गर्दाखेरि, यसमा प्राध्यापकहरूको भूमिका निकै ठुलो छ र प्राध्यापकहरू राजनीतिमा बढी तल्लीन हुँदाखेरि विश्वविद्यालय उकास्न सकिएन, शिक्षाको विकास गर्न सकिएन भन्ने खालको गुनासो आइरहन्छ। यसमा के भन्नुहुन्छ यहाँले?
एकदम तपाईँले ठिक कुरा भन्नुभयो। के हो भने प्राध्यापक तपाईँ कुनै पार्टीमा संलग्न हुनु भएन भने, कुनै वैचारिक सङ्गठनमा संलग्न हुनु भएन भने तपाईँलाई टिक्न गाह्रो छ क्या। किन गाह्रो छ भने त्यो नियुक्तिदेखि लिएर सबै कुरामा पार्टीहरूको हस्तक्षेप छ। त्यो कुरालाई हस्तक्षेप गरेर यसलाई चाहिँ प्रणालीमा ल्याउने हो भने, विधिमा ल्याउने हो भने र सरकारबाट होइन कि विशेषज्ञबाट कुलपति छान्ने र त्यसैले अन्तिम निर्णय गर्ने पद्धतिको निर्माण गर्ने हो भने यो कुरा धेरै हदसम्म समाधान हुन्छ।
प्राध्यापकहरू अहिले चाहिँ राजनीतिमा संलग्न भएकै कारणले अलिकति खस्किएको भन्ने कुरा पनि तपाईँले स्वीकार गर्नुहुन्छ।
सबै प्राध्यापक राजनीतिमा छन्। दुईटा कुरा छ। फेरि बाहिर बजारमा के गएको छ भने सबै प्राध्यापक पोलिटिसियन हुन्छन् भन्ने होइन, प्राध्यापकहरू एकाडेमिसियन पनि छन्, धेरै बुद्धि बनाउनेहरू, धेरै विचार बनाउनेहरू होइन, ज्ञान निर्माणमा चाहिँ राम्रो काम गर्नेहरू, अनुसन्धान गर्नेहरू छन्, तर त्यो सङ्ख्या सानो छ होइन। त्यो सानो सङ्ख्याको प्राध्यापक त्यो ठुलो सङ्ख्याको चाहिँ प्राध्यापकबाट दमित छ होइन, जसले गर्दाखेरि त्यो दमनले गर्दाखेरि उसले पनि आफ्नो चाहिँ काम गर्न सकेका छैन होइन।
जो प्राध्यापक चाहिँ एउटा कुनै राजनीतिक दलको कुनै सङ्गठनमा आबद्ध भएर काम गर्दैन, उसलाई काम गर्नको लागि निकै असहज अवस्था छ।
इन्भाइरोमेन्ट छैन। इन्भाइरोमेन्ट तपाईँ जब तपाईँ एउटा सिङ्गो पङ्क्ति चाहिँ पोलिटिक्सलाई केन्द्र बनाउँछ र उसले चाहिँ रिसर्चलाई, अनुसन्धानलाई, पठन पाठनलाई होइन, शिक्षण चाहिँ अवस्थालाई चाहिँ बुझ्दैन भने त्यो प्राध्यापक प्राध्यापक हुँदैन। अब कस्तो हुन्छ भने म तपाईँलाई एकदम म त गौरवका साथ भन्छु कि म वैचारिक सङ्गठनमा रहँदा पनि मैले कुनै क्लास छोडिनँ, कुनै विद्यार्थीको चाहिँ होइन अध्ययनकोलाई बाधा पुर्याइनँ। तर हाम्रा धेरै प्राध्यापकहरू चाहिँ के भनेदेखि राजनीतिको नाममा क्लास पनि नलिने पनि हुनुहुन्छ क्या। अब त्यो एक खालको इतिहास पनि छ, तर त्यसलाई तोड्नुपर्छ। प्राध्यापकले राजनीति गर्दैन भन्ने होइन, संसारका ठुल्ठुला प्राध्यापकहरू पोलिटिक्स गर्छ का बारेमा लेख्छन्, बोल्छन्। नोम चम्स्कीदेखि लिएर तपाईँ चाहिँ के अरे यो पाउलो फ्रेरेदेखि लिएर होइन हेनरी जिरो अहिले संसारका सबैभन्दा राम्रा क्रिटिकल एजुकेसनका प्रोफेसर हुन् होइन। तिनले चाहिँ अमेरिकाको सिङ्गो प्रणालीमाथि आलोचना गर्छन्, तर उनले ज्ञान बनाउँछन् क्या। त्यसकारण प्राध्यापक राजनीतिबाट मुक्त हुन्छ, विचारबाट मुक्त हुन्छ भन्ने त होइन, तर विचारबाट मुक्त हुनु र विचारबाट मुक्त नहुनु र ज्ञान बनाउनु, तर विचारबाट पनि मुक्त क्या विचारमा लाग्नु तर ज्ञान नबनाउनु चाहिँ प्राध्यापकको कमजोरी हो, हाम्रा प्राध्यापकको कमजोरी हो।
यो सँगै अर्को एउटा के गुनासो पनि आउँछ भने टियुबाट तलब लिने तर निजी कलेजहरूमा गएर पढाउने, विभिन्न परियोजनामा काम गर्ने प्राध्यापकहरू पनि हुनुहुन्छ भन्ने कुरा धेरै गुनासो आउँछ।
एकदम ठिक हो। अब कस्तो छ भने यो चाहिँ हाम्रो ट्यु पदाधिकारीहरूले राम्रो, ट्युको मात्रै होइन अरू अरू विश्वविद्यालयको पनि छ, यो चाहिँ पदाधिकारीहरू बलिया नभएर हो क्या। तपाईँले एक ठाउँमा काम गर्नुहोस् कि युनिभर्सिटीमा कि प्राइभेटमा भन्न सक्नु पर्यो। र त्यति मात्रै होइन, हाम्रो प्रणालीले एउटा त अब राज्यतर्फबाट पनि तपाईँले राम्रो भनौँ न अब 30, 35, 40 लाखले के अरे 40,000 50,000ले प्राध्यापकलाई धान्न पनि गाह्रो छ। त्यस कारण प्राध्यापकको तलबको कुरा छ, तलब मानको कुरा, त्यही भारतको, त्यही बङ्गलादेशको, त्यही श्रीलङ्काको तलब हेर्नुभयो र हाम्रो तलब हेर्नुभयो भने अब एउटा प्राध्यापक जो चाहिँ एउटा स्ट्याटस राखेर बस्नुपर्छ होइन समाजमा, उसको त्यो जुन प्राप्त गर्ने तलब हो त्यो तलबको अवस्था एउटा एकातिर छ, एकातिर छ। अर्कोतिर चाहिँ प्राध्यापकहरूको एकदम धेरै खोज्ने क्या, त्यसले गर्दाखेरि के भयो भने प्राइभेटमा जाने, प्राइभेटमा काम गर्ने, त्यसले विश्वविद्यालयको पठन पाठनमा मात्रै होइन उसको व्यक्तिगत चाहिँ विकासमा पनि बाधा पुर्याउँछ। उसले अनुसन्धान गर्दैन, उसले अध्ययन गर्दैन। एउटा प्रोफेसर कम्तीमा पनि चाहिँ भनौँ दिनको 5-10 घन्टा पढ्नै पर्छ क्या उसले, जबकि नयाँ ज्ञान जबसम्म नयाँ ज्ञान बन्दैन तबसम्म प्रोफेसरै हुँदैन। तपाईँ करिकुलम निर्माण गर्ने कुरा हेर्नुहोस् न, हाम्रो पाठ्यक्रम, मैले एकचोटि पाठ्यक्रमको बारेमा रिसर्च गर्नुपर्ने भयो। इभन हाम्रो मेडिकलको पाठ्यक्रम, इन्जिनियरिङको पाठ्यक्रम होइन, एजुकेसनको पाठ्यक्रम, ह्युम्यानिटिजको पाठ्यक्रम, सबैतिरका पाठ्यक्रम लगायत 9वटै फ्याकल्टीका पाठ्यक्रम हेऱ्यो भने पाठ्यक्रम सबै कन्टेन्टमा आधारित छ क्या, विषयवस्तु छ, विषयवस्तु लगेर थुपारेको छ, तर त्यसलाई कसरी ट्रान्सफर गर्ने, त्यसलाई कसरी कक्षा कोठामा पुर्याउने, कसरी त्यसलाई फेसिलिटेट गर्ने भन्ने कुरा चाहिँ पाठ्यक्रममा छैन। जसले गर्दाखेरि के भयो भने पहिलो कुरा त हाम्रो पाठ्यक्रम पनि कमजोर छन्। त्यसका पछाडिको मूल कारण के हो भने हाम्रो त्यो ज्ञान निर्माणको पद्धतिमा विद्यार्थी मात्रै होइन प्रोफेसर पनि लागेका छैनन् जस्तो देखिन्छ। त्यही हो,
यो तपाईँले जुन कुरा भन्नुभयो प्राध्यापकहरू अन्य विश्वविद्यालयमा जाने अथवा प्राइभेट सेक्टरमा गएर काम गर्ने, यो चाहिँ सेवा सुविधा र तलब भत्ताको कारणले गर्दाखेरि मात्रै हो भन्ने हो अथवा सरकारी कार्यालय भनेको म जान्छु, हाजिर गर्छु, फर्किन्छु भन्ने हो?
त्यस्तो पनि होइन, फेरि सबै त्यस्तो पनि छैन होइन। अधिकांश प्रोफेसरहरू स्कुल क्याम्पसमा पढाउँछन्, रिसर्च गर्छन् होइन, त्यो पनि छ। तर अब त्यो सीमित प्रोफेसरहरू चाहिँ फेरि के छ भने त्रिभुवन विश्वविद्यालयले अनुमति पनि दिन्छ, समस्या त्यहाँ छ नि त। त्रिभुवन विश्वविद्यालयमा के गर्नुपर्छ भने त्यहाँ गएर चाहिँ अनुमति लिएपछि ऊ अन्त पढाउन पाउँछ। अब यसले पनि समस्या सिर्जना गरिरहेको छ, किनभने अनुमति दिएपछि त उसले त पढाउन पाउने भयो नि त। अब म बिहान त्रिभुवन विश्वविद्यालयमा
यसरी अन्य विश्वविद्यालयमा पढाए बापत कुनै कारबाही हुन्छ भन्ने कुरा उसमा डर नभएर पनि पढाउन पायो।
डर छैन, हो एक्ज्याक्टली, किनभने उसले बिहानको सिफ्ट छ भने दिउँसो कहीँ पढाउन पायो, दिउँसोको सिफ्ट छ बिहान पढाउन पायो, हो यस्तो स्थिति छ। र त्यसले अब उसको पढाउने कुरामा त कलामा त विकास होला होइन, ऊ धेरै ठाउँमा पढाउने भयो, तर अरू उसका रिसर्चहरू उसको अध्ययन अध्यापनमा अध्ययनमा चाहिँ बाधा पार्छ भन्ने लाग्छ मलाई। हजुर।
अब विद्यार्थीहरूले समयमा कक्षा नपाउने तर प्राध्यापक चाहिँ बाहिरका कार्यक्रममा व्यस्त हुने विसङ्गतिलाई तपाईँ एउटा वैचारिक सङ्गठनमा पनि काम गरिसक्नु भएको व्यक्ति सँगसँगै अन्य अहिले पनि हामीले यो टियुमा हेर्ने हो भने विभिन्न सङ्गठनहरू छन् अहिले पनि, यसलाई कसरी न्यायोचित ठान्नुहुन्छ तपाईँहरूले? अथवा त्यही टियुले चाहिँ अनुमति दिएको छ भन्ने कुरालाई नै तपाईँहरूले न्यायोचित ठान्नुहुन्छ कि यो गर्नु हुँदैन भन्ने कुरामा तपाईँहरू लाग्नुहुन्छ?
एउटा कुरा अब पहिलो कुरा त प्रोफेसरहरूलाई अलिकति विश्वविद्यालयले रिसर्च गर्ने, अहिले त अलिक विकास पनि भएको छ, युजिसीबाट प्रशस्त बजेट पनि आउँछ, रिसर्च गर्ने अवसर दिनु पर्यो। दोस्रो कुरा विश्वविद्यालय भनेको त्यहाँ बसेर काम गर्ने ठाउँ हो, त्यसका लागि लाइब्रेरी एकदम सम्पन्न हुनु पर्यो, विभाग चाहिँ सम्पन्न हुनु पर्यो। मेरै विभागमा त्यो टिचर आएर सबै बस्यो भने बस्ने कुर्सी छैन होइन, अनि उसको लागि छुट्टै कोठा हुनुपर्ने त्यो पनि छैन, विद्यार्थीसँग कहाँ छलफल गर्ने बहस गर्ने त्यो पनि छैन, चौरमा बसेर विद्यार्थीको चाहिँ थेसिस हेर्नुपर्ने, विद्यार्थीको रिसर्च हेर्नुपर्ने जुन प्रणाली छ त्यो प्रणालीलाई अन्त्य गर्नुपर्छ एउटा कुरा। दोस्रो कुरा त्रिभुवन विश्वविद्यालयकै कुरामा भन्ने हो भने चाहिँ त्यो अनुगमन प्रणाली चाहिँ फितलो छ। किन फितलो छ भने तपाईँ त्रिभुवन विश्वविद्यालय यस्तो ठुलो विश्वविद्यालय भयो कि अब तपाईँ चाहिँ राजविराजमा अथवा सिरामा अथवा डोटीमा अथवा तेह्रथुममा के भइरहेछ सबै तपाईँ क्याम्पस चिफको जिम्मामा छोडिदिनुहुन्छ। अब क्याम्पस चिफ राम्रो भयो भने त उसले राम्रो गर्न सक्ने भयो, क्याम्पस चिफ चाहिँ सबल भएन होइन, क्याम्पस चिफ चाहिँ रिसर्चमा राम्रो ध्यान दिने भएन, क्याम्पस चिफ पठन पाठनका बारेमा चाहिँ बुझ्ने भएन, शिक्षण सिकाइका बारेमा भनेदेखि त्यहाँनिर समस्या सिर्जना हुन्छ। त्यसैले यो विश्वविद्यालयको ठुलो संरचनालाई पनि सानो संरचनामा बदल्नुपर्छ कि चाहिँ त्यो त्यहाँ ती ती क्याम्पसहरूलाई चाहिँ एउटा छुट्टै क्षेत्रीय अध्ययन, क्षेत्रीय युनिभर्सिटी अथवा क्षेत्रीय त्रिभुवन विश्वविद्यालयको क्षेत्रीय शाखा जस्तो बनाएर अनुगमनमा लैजानुपर्छ भन्ने लाग्छ मलाई।
अगाडि यहाँले भन्नुभयो रिसर्च गर्ने व्यवस्था प्राध्यापकहरूलाई चाहिँ व्यवस्था मिलाउनुपर्छ भन्ने कुरा गर्नुभयो। रिसर्चकै नाममा कति धेरै प्रोफेसरहरू चाहिँ विदेश जानुभएको छ, उतै हराउनु भएको छ, उतै गइसकेपछि केही समयपछि राजीनामा यता पठाउनु भएको छ, मेल गर्नुभएको छ, यस्तो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ यो त्रिभुवन विश्वविद्यालयको कमजोरी हो, किनभने विश्वविद्यालयले उसलाई जसरी पनि फर्काउने इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्छ। अब तपाईँ
विश्वविद्यालयको नामबाट जाने अनि उतै बस्ने भन्ने कुरा त यो त व्यक्ति हजुर।
जाने हो त्यो त बेइमानी, प्राज्ञिक बेइमानी हो, प्राज्ञिक बेइमानी हो, त्यो प्राज्ञिक बेइमानी हो। तर त्यो प्राज्ञिक बेइमानी नगर्नका निम्ति त्रिभुवन विश्वविद्यालय कस्ने आधारहरू के के हुन् बरु त्यो तय गर्नुपर्छ होइन। उसलाई मुद्दा लाउने अथवा त्यो देशमा भन्ने फर्काउने यो प्रक्रियासम्म पुर्याउनुपर्छ। नत्र भनेदेखि अब एउटा के हो कस्तो हुँदो रहेछ भने अब यहाँ हेर्छ उहाँ हेर्छ, उहाँको चाहिँ उहाँ चाहिँ अब पर्याप्त त्यही रिसर्चको अवसरदेखि आफूलाई वैयक्तिक विकास गर्ने अवसर प्राप्त हुन्छ, यहाँ छैन भनेपछि ऊ पहिला जान्छ, त्यसपछि ऊ चाहिँ हराउँछ। त्यो एकदम सत्य हो। तर त्यो नहराउने इन्भाइरोमेन्ट कसरी क्रिएट गर्न सकिन्छ त भन्ने कुरा चाहिँ हाम्रा विश्वविद्यालयहरूले पनि, हाम्रो सरकारले पनि, राज्यले पनि त्यतातिर ध्यान दियो भने चाहिँ हाम्रा प्रोफेसरहरू बाहिर बस्दैनन्।
अहिलेसम्म तपाईँले अब त्यहाँ विश्वविद्यालयमा धेरै समयदेखि काम गरिराख्दाखेरि कति प्रोफेसरहरू चाहिँ बाहिर गएर उतै बस्नु भएको छ?
सङ्ख्या त्यस्तो ठुलो भनेको एकदम ठुलो त होइन, तैपनि अस्ति त्रिभुवन विश्वविद्यालयले ल्याएको रिपोर्ट अनुसार झन्डै 200-300 प्रोफेसरहरू चाहिँ बाहिर बस्नु भएको छ होइन, बाहिर बस्नु भएको छ। र
वार्षिक रूपमा कति प्रोफेसरहरूले चाहिँ यसरी जान पाउनुहुन्छ रिसर्चको लागि भनेर?
अब रिसर्चको लागि चाहिँ त्यो विभाग विभाग हुन्छ भनौँ, वर्षको झन्डै 10-15 जना जानुहुन्छ विज्ञानमा, अङ्ग्रेजीमा, कता भनौँ विभिन्न विषयमा जानुहुन्छ। कहिलेकाहीँ 10-15 जना जानुहुन्छ, कहिलेकाहीँ 2-4 जना जानुहुन्छ, जान चाहिँ गइरहनुहुन्छ। किनभने जस्तो कतिपय साथीहरू कोरिया जानुभएको छ सरहरू होइन, उहाँहरू फर्किनु पनि भएको छ। खास गरेर युरोप भन्दा पनि अमेरिका, अस्ट्रेलिया जानेहरू चाहिँ नफर्केको देख्छु मैले।
त्यसको लागि विश्वविद्यालयले कुनै कारबाहीको काम गरेको छैन।
यो त्यही त समस्या हो। कारवाही गरेन, अहिलेसम्म खोजेन होइन। नखोजेपछि के हुने रहेछ भनेदेखि कसैले पनि केही गर्दैन मलाई भन्ने हुन्छ। तर विश्वविद्यालयले अघि भने नि नियम कडा बनाउने, कानुन कडा बनाउने, त्यो विश्वविद्यालयले उसलाई चाहिँ भनौँ न, जस्तो बाहिरतिर हेर्छौँ नि हामी, यदि उसले कहीँ गएर बेइमानी गर्यो, 3 वर्षमा आएन भनौँ, त्यो अमेरिका सरकारलाई ल मेरो प्रोफेसर त्यहाँ चाहिँ बस्यो होइन, त्यहाँ चाहिँ त्यहाँ बस्ने वातावरण नदियो भने त आउँछ नि त्यो फर्केर। त्यो खालको चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्नु पऱ्यो क्या। विश्वविद्यालयको पनि कमजोरी छ, त्यसकारण विश्वविद्यालयले तिनीहरू त्यस्ता प्रोफेसरलाई फर्काउने खालको चाहिँ वातावरण पहिले बनाउनु पऱ्यो। अथवा तपाईँ 3 वर्षभन्दा बढी बस्नुभयो भने तपाईँ हामी अमेरिकी सरकारसँग, अस्ट्रेलियन सरकारसँग, युरोपियन सरकारसँग चाहिँ तपाईँ चाहिँ वार्ता गरेर तपाईँलाई फर्काउनेछौँ सम्म जानु पऱ्यो क्या। अनि मात्रै प्रोफेसरहरू बस्दैनन्, उनी
यो खालको नीति बनायो भने चाहिँ जे कामको लागि प्रोफेसर गएको छ त्यो काम सकेर फर्किन्छ भन्ने विश्वास यहाँले लिनुभएको छ।
फर्किन्छ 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 हो।
अब प्रोफेसरहरू त गएर उतै बस्ने यो ट्रेन्ड जस्तै बनेको छ, त्यो सँगसँगै विद्यार्थीहरू नेपाल नबस्ने ट्रेन्ड बनेको छ। नेपाल बस्नु हुँदैन, नेपालमा बसेर के गर्न सकिन्छ, विश्वविद्यालय पढाइ त ध्वस्त नै छ। कक्षा 12 सक्ने बित्तिकै चाहिँ विद्यार्थीहरू बाहिर जाने तयारी गरिराखेको देखिन्छ धेरै विद्यार्थीहरूको। यो विश्वविद्यालयको पढाइकै कारणले विद्यार्थीहरू यसरी पलायन भइराखेका छन् अथवा अन्य कारणहरू पनि छन्?
दुईवटा कुरा छ। एउटा कुरा चाहिँ हाम्रो शिक्षण र सिकाइमा रहेका कमजोरी, भनौँ न पढाइमा रहेका कमजोरी पनि एउटा कारण हो। र दोस्रो कारण चाहिँ रोजगारी पनि हो। तपाईँ रोजगारीका अवसरहरू सिर्जना गर्नुभयो देशमा भने धेरै मान्छे बाहिर जाँदैनन्। अब यहाँ बस्नुहुन्छ, मैले यसो बाहिरका विद्यार्थीहरू हेर्छु, यहाँ म्यानेजमेन्ट पढाए विद्यार्थी छ, बाहिर गएपछि त्यो म्यानेजमेन्ट काम लाग्दैन, उसले चाहिँ कि नर्सिङ पढ्छ कि अर्को के पढ्छ, उहाँ गएर पढ्नुपर्छ। भनेपछि कस्तो एजुकेसन दिएछौँ हामीले भन्ने पनि हुने भयो क्या। अनि झन् साह्रो यहाँ मानवीयका विषयहरू त त्यहाँ कामै लाग्दैनन्, साइन्सकै पनि कतिपय विषयहरू फेरि पढ्नुपर्ने हुन्छ। भनेपछि पहिलो कुरा हाम्रो सिकाइमा पनि समस्या रहेछ भन्ने बुझ्छौँ। दोस्रो कुरा चाहिँ हाम्रो राज्यको पनि कमजोरी हो, किनभने उसलाई रोजगारी दिनु पऱ्यो नि त, रोजगारी छैन। तेस्रो कुरा हामीले मानसिकता पनि त्यही खालको निर्माण गऱ्यौँ क्या। जबसम्म हामी हाम्रो करिकुलमलाई सुधार गरेर राष्ट्र सबै थोक हो है, राज्य सबै थोक हो नि। चिनको विद्यार्थी किन अमेरिका गएर फर्किन्छ, हाम्रा विद्यार्थी किन फर्किँदैन? त्यही त्यो भुटानको विद्यार्थी किन फर्किन्छ, हाम्रो विद्यार्थी किन फर्किँदैन? त्यही श्रीलङ्काको विद्यार्थी अस्ट्रेलिया भनेको अमेरिका भनेको कमाउने ठाउँ, अलिअलि कमाउने हो, त्यसपछि घरै फर्किने भन्छ, फर्किन्छ। हाम्रो विद्यार्थी किन फर्किँदैन? भनेपछि हाम्रा कारणहरू छन्। त्यो कारण राज्य पनि हो। राज्यले उनीहरूको चाहिँ अवसर, उनीहरूलाई चाहिँ त्यो व्यवस्था के अरे त्यो रोजगारीको व्यवस्था गर्ने हो भने सायद धेरै विद्यार्थी रोकिन्छन्।
अब यो सँगसँगै टियु भनेको चाहिँ विश्वविद्यालय कुनै पनि भनेको चाहिँ विद्यार्थीहरूका लागि पढ्ने पठन पाठनको पाठशाला भन्दा पनि राजनीतिको पाठशाला चाहिँ बढी भयो भन्ने गुनासो धेरैले गरिरहनु भएको छ। यहाँले कसरी हेर्नुहुन्छ यो विषयलाई? राजनीति सिक्ने ठाउँ चाहिँ बढी भयो विश्वविद्यालयहरू भन्ने कुरा आउँछ।
अब अलिअलि त अब त्यो सबैतिर हुँदो रहेछ होइन। हामी कहाँ अलिक बढी भएको छ। बढी के अर्थमा छ कि वास्तवमा हामीले एउटा कुरा सबभन्दा महत्त्वपूर्ण, करिकुलमको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको इङ्गेजमेन्ट हो क्या। तपाईँ जति बढी विद्यार्थीलाई टिचिङ लर्निङमा सहभागी गराउनुहुन्छ नि, त्यति बढी विद्यार्थी चाहिँ राजनीतिबाट त्यो सिधै मुक्त हुन्छ। त इङ्गेज गर्ने भनेका के त भन्दा उसलाई एसाइनमेन्ट दिनु पऱ्यो, उसलाई काम दिनु पऱ्यो, जसले गर्दाखेरि उसलाई सधैँभरि ऊ व्यस्त रहन्छ नि। हामी कहाँ हेरौँ न, के अरे ह्युम्यानिटिजको विद्यार्थी सबभन्दा धेरै राजनीति गर्छ, इन्जिनियरिङको मेडिसिनको विद्यार्थी चाहिँ कम राजनीति गर्छ नि, किन भन्दा त्यहाँ इङ्गेज छ क्या ऊ। हामी कहाँ त्यो इङ्गेज गर्ने खालको करिकुलम, त्यो पाठ्यक्रम, हाम्रो इङ्गेज गर्ने खालको सिकाइ, त्यस अनुसारको असाइनमेन्ट, त्यो अनुसारको प्रश्नहरू होइन, मूल्याङ्कन प्रणाली हुने हो भने हाम्रो विद्यार्थी चाहिँ के भने त्यो त्यसबाट राजनीतिबाट अलिकति मुक्त गराउन सकिन्छ क्या। हाम्रो त कस्तो भने
अब यसमा त के देखियो भने प्रोफेसरहरू पनि राजनीतिमा लाग्ने, विद्यार्थीहरू पनि राजनीतिमा लाग्ने, विश्वविद्यालय खाली, नियमित अनुमति लिएको छ भनेर अरू कलेज पढाउन जाने प्रोफेसर, विद्यार्थीहरू आयो भने पनि प्रोफेसर नआउने, यस्तो खालको देखियो स्थिति।
हाम्रो त समस्या कहाँनिर छ भने म त लोकसेवादेखि नै समस्या देख्छु कि तपाईँ चाहिँ गुन्द्री बोकेर विश्वविद्यालयको मैदानमा जानुहुन्छ, दिनभरि दिनभरि पढ्नुहुन्छ, 6 महिनामा तपाईँ लोकसेवा पास गर्नुहुन्छ, कस्तो कर्मचारी जन्माउँछौँ होइन। त्यसै गरी तपाईँ चाहिँ 3 दिन राम्रो पढ्नुहुन्छ, वर्षभरि पढ्नुहुन्न, 3 दिन पढेर तपाईँ मजाले पास गर्नुहुन्छ युनिभर्सिटी। कस्तो करिकुलम, कस्तो पाठ्यक्रम, कस्तो पढाइ, कस्तो सिकाइ, यसलाई तपाईँ जबसम्म सिफ्ट गर्नुहुन्न नि, त्यो इङ्गेज गर्ने खालको एउटा कुरा। दोस्रो कुरा चाहिँ लर्निङ र अर्निङ दुइटैलाई जोड्नु पऱ्यो क्या। तपाईँ अर्निङ भनेको के हो भने हाम्रो विश्वविद्यालयहरूले नेपालमा हेर्नु न कहाँ कस्तो देख्छौँ भने हाम्रो विश्वविद्यालयहरूले त्यो कुनै पनि व्यापारिक संस्थाहरूसँग कहिल्यै सहकार्य गरेका छैनन्। उद्योग वाणिज्य सङ्घ जस्ता संस्थाहरू छन्, चेम्बर अफ कमर्स जस्ता संस्थाहरू छन्, तिनीहरूसँग सहकार्य गरेर त्यहाँबाट पनि त अर्न गराउन सकिन्छ नि त। ल तिमी यो काम गर, यस अन्त तिमी पढ भन्ने। दोस्रो। तेस्रो कुरा हाम्रो चाहिँ करिकुलम चाहिँ फेरि लोडेड छ क्या, कन्टेन्ट लोडेड। विद्यार्थीलाई हामी सधैँ पढाउँछौँ, सातै दिन छवै दिन पढाउँछौँ, उस्तै परेर सातै दिन पढाउँछौँ। तर करिकुलम ठिक्कको बनाउने, जस्तो बाहिरतिर भन्यो भने तपाईँ 3 दिन पढेर 3 दिन काम गर्छ विद्यार्थीले, 20 घन्टा हप्ताको काम गर्न पाउँछ होइन। त्यो 20 घन्टा काम गरेर उसले जीविका चलाउँछ। कति टिएहरू हुन्छन्, टिचर एसिस्टेन्ट्सहरू हुन्छन्, तिनीहरूले काम गर्छन्, के तिनीहरूले कहाँ त्यहीँ पढाउँछन्, काम गर्छन्, तिनीहरूले विद्यार्थीको कपी हेर्नेदेखि लिएर सारा काम गर्छन् र के गर्छन् त भन्दाखेरि आफूलाई चाहिँ के अरे आफ्नो रोजगारीको व्यवस्था गर्छन्, त्यो राज्यले व्यवस्था गरेको छ। हामी कहाँ त पढ मात्रै हो, पढेपछि अझै पढेपछि जागिर खान पाइँदैन भन्ने छ। हाम्रो त विद्यार्थी स्कुलमा आउनु पऱ्यो, सधैँ आउनु, के अरे क्याम्पसमा आउनु पऱ्यो, सधैँ आउनु पऱ्यो, 10 देखि 4 सम्म आउनु पऱ्यो भन्ने जुन प्रणाली छ त्यो प्रणालीले हामीलाई बिगारेको छ। अनि त्यसो भएपछि टिचरलाई के गर्ने त भन्दा हाजिर गराउने भन्ने जुन प्रणाली छ नि त्यो पनि अलिकति चाहिँ के भने व्यवहारिक भएन। त्यो टिचरले बदमासी गर्यो भनेर हामीले के गर्न थाल्यौँ, हाजिरी गराउन थाल्यौँ। अब हाजिरी गराउने भने चाहिँ टिचरलाई पनि शिक्षण सिकाइबाट बन्द गराउने भन्ने कुरा पनि हो। यी दुइटै कुरा, धेरै कुरा छन् क्या नमिलेका कुराहरू।
यावत कुराहरू मिलाउन नसकेर नै समस्या देखिएको।
यावत
हजुर, यो कुराकानी सँगसँगै हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा राज्यले यो अहिलेको वर्तमान शिक्षाको जुन संरचना छ त्यो शिक्षाको संरचनालाई बदल्नुपर्छ। म त सेवा आयोग भन्ने जुन राखेको छ नि संस्था, त्यो सेवा आयोग होइन कि उसका चाहिँ उसलाई मूल्याङ्कन गर्ने प्रणाली नै विकास गरेर मात्रै उसलाई टिचर बनाउनुपर्छ। उसलाई टिचरलाई पहिला तालिम दिएर मात्रै शिक्षा कोठामा पठाउनुपर्छ र मुख्य कुरा ज्ञान निर्माण गर्ने जुन पद्धति छ त्यो र रिसर्च गर्ने जुन पद्धति छ त्यसलाई बदल्नुपर्छ, अनि मात्रै विश्वविद्यालय बदलिन्छ भन्छु। हस्
हजुर, यहाँको महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द, आजको प्राइम एजुकेसनमा हामीले कुराकानी गऱ्यौँ विश्वविद्यालय शिक्षामा देखिएका समस्या र समाधानका उपायहरू के कस्ता हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर प्रोफेसर शिक्षाविद हुनुहुन्छ रमेश प्रसाद भट्टराई, उहाँसँग कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुनेछौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।